आज हामी सुर्खेतको छिन्चुमा छौँ, 6 प्रदेश आइडलको रोड सो प्रोग्राममा। अबको केही बेरमा हामीसँग 6 प्रदेश आइडलका टप 4 कन्टेस्टेन्टहरू हाम्रो माझमा आउँदै हुनुहुन्छ। पेमा सन्दुप लामा, खाँर्जी परियार दुईजना कन्टेस्टेन्ट आज हाम्रो साथमा हुनुहुन्छ र हाम्रो हिक्मत साई र महेन्द्र विक यस्तै रोड सो प्रोग्राममा अन्य ठाउँमा हुनुहुन्छ। अब के सुनाऊ तपाईँहरूलाई, के सुनाऊ? एक्लो हुँदा थामिदिने हात भेटिएन, एक्लो हुँदा थामिदिने हात भेटिएन, हाँसी हाँसी जुनी काट्ने साथ भेटिएन। एक्लो हुँदा थामिदिने हात भेटिएन, हाँसी हाँसी जुनी काट्ने साथ भेटिएन। कति गरे बिर्सन कोसिस तिमीलाई, सपनीमा तिमी नआउने रात भेटिएन, सपनीमा तिमी नआउने रात भेटिएन। न घटाउन मिल्छ न हटाउन मिल्छ, न घटाउन मिल्छ न हटाउन मिल्छ, बस सम्झिएर दिन कटाउन मिल्छ। न घटाउन मिल्छ न हटाउन मिल्छ, बस सम्झिएर दिन कटाउन मिल्छ। यो याद भन्ने चिज पनि कस्तो अचम्मको, आउँछ एकोहोरो नफिर्ता पठाउन मिल्छ, आउँछ एकोहोरो नफिर्ता पठाउन मिल्छ। ठिक छ? ओके, अब हामी माझमा हुनुहुन्छ 6 प्रदेश आइडलका कन्टेस्टेन्ट पेमा सन्दुप लामा। उहाँको भोटिङ कोड नम्बर रहेको छ 099 मात्रै। 6 प्रदेश आइडल कतिजनाले हेर्नु भएको छ समावेशी टेलिभिजन मार्फत? हेर्नु भएको छ कसैले? ल हात उठाइदिनु त हेर्नु भएको मान्छेले। 6 प्रदेश आइडल कतिजनाले हेर्नु भएको छ समावेशी टेलिभिजन मार्फत? हेर्नु भएको छ कसैले? ल हात उठाइदिनु त हेर्नु भएको मान्छेले। उहाँ एकजना भेटिनु भयो होला, उहाँलाई म कृपया यहाँ बोलाउन चाहन्छु। Hello sir, red T shirt, hello sir, please म तपाईँलाई यहाँ बोलाउन चाहन्छु। Welcome to 6 प्रदेश आइडल। हजुरको शुभ नाम?
मनोज विक।
6 प्रदेश आइडल हेरिरहनु भएको छ समावेशी टेली।
हेरिरहेको छु। हजुर हजुर।
अहिले हाम्रो फाइनलमा 4जना प्रतिस्पर्धी हुनुहुन्छ।
उहाँदेखि एकजना चाहिँ म चिन्छु उहाँलाई चाहिँ। उहाँ फेस टु फेस मिल्दो रहेछ, म त्यही भएर चाहिँ अहिलेसम्म उहाँलाई चाहिँ भनिरहेको छु है।
पेमा सन्दुप लामा छेउको कन्टेस्टेन्ट पेमा सन्दुप लामा अगाडि आऊ भाइ प्लिज। पेमा सन्दुप लामा कता छौ? ल तिम्रो एकजना साथ फ्यान भेटिनु भएको छ। अब हामीले केही क्षणमा thank you Pema Sandup लामाको गीत सुन्ने?
नमस्ते। ल अब 6 प्रदेश आइडलको हालसम्म हामी टप 4मा पुग्न सफल भएको छ, हामी 4जना छौँ। अनि अहिले चाहिँ 2जना आएको छौँ हामी, खाँडजी परियार र म पेमा सन्दुप लामा। अनि तपाईँहरूले यति मेरो प्रस्तुति मन पऱ्यो भने तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। भोट गर्नको लागि चाहिँ 6PI space voting code number 9 अनि 33001मा तपाईँले सेन्ड गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला सक्दो। हे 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 सम्झना मायाको हे लम्बुको बजारमा माया बस्यो याङजीको मुहारमा, रातो पानी काँसाको बजारमा माया बस्यो कान्छीको मुहारमा। के गरौँ के गरौँ मन भयो मेरो धुबारमा, के गरौँ के गरौँ मन भयो मेरो धुबारमा। कोदोको जिरमा झन् मिठो अलिअलि जाडो हिउँ पर्दा, कोदोको जिरमा झन् मिठो अलिअलि जाडो हिउँ पर्दा, यो मन अचेल ठिक छैन याङछीको त्यो झन् मन पर्दा, यो मन अचेल ठिक छैन कान्छीको त्यो झन् मन पर्दा। सपना हो कि विपना हो छुट्याउन मलाई गाह्रो भो, सपना कान्छीको मुहारमा, तातो पानी खसेको बजारमा, माया बस्यो याङजीको मुहारमा। के गरौँ के गरौँ मन भयो मेरो दोधारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा। सबैले ताली बजाइदिनु होला। गुन्द्रुकको ढिँडो खाएको अचार डल्ले खोर्सानी, गुन्द्रुकको ढिँडो खाएको अचार डल्ले खोर्सानी, डम्फुको तालमा नाचेको जलजली देख्छु कि मैचानी, डम्फुको तालमा नाचेको जलजली देख्छु कि मैचानी। मोहनी हो कि माया पो हो छुट्याउन मलाई गाह्रो हो, मोहनी हो कि माया पो हो छुट्याउन मलाई गाह्रो हो। हे लम्बुको बजारमा माया बस्यो कान्छीको मुहारमा, तातो पानी खसेको बजारमा माया बस्यो याङजीको मुहारमा। के गरौँ के गरौँ मन भयो मेरो दोधारमा, ताली बजाइदिनु है, ताली बजाइदिनु। के गरौँ मन भयो मेरो दोधारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा। धन्यवाद।
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
सबैजना
बनाउँछु भन्थे, बहुला बनाएर गए। बाहेक कसैको हुन्न भन्थे, बाहेक कसैको हुन्न भन्थे। तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
सबैजना सबैले है, सबै ताली दिनुहोस्, सबै ताली दिनु है।
उता उसको जीवन भयो पक्रेको फुल जस्तो, यता मेरो जीवन भयो सुकेको मूल जस्तो। उता उसको जीवन भयो पक्रेको फुल जस्तो, यता मेरो जीवन भयो सुकेको मूल जस्तो। सुख दुःख बाँडेर जिउला भन्ने, सुख दुःख बाँडेर जिउला भन्ने। छोरी थाहा छैन खै बेहुला बनाउँछु भन्थे, टुट्यो मेरो भाग्य नै उस्तै रहेछ, सिसा चाहिँ फुट्यो मेरो, तिमीलाई बेहुली बनाउने सपना टुट्यो मेरो, आफ्नै संसारमा रम्दै हो लिनु त, आफ्नै संसारमा रम्दै हो लिनु त, पागल जस्तो भएको छु है, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए। ला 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 ला। Thank you सबैलाई हेरेर माया गरिदिनु भयो, धन्यवाद सबैलाई। कृपया मेरो गीत मनपर्छ, मेरो स्वर मन पर्यो भने हजुरहरूलाई कृपया मलाई भोट गर्न नबिर्सिनु होला। मलाई भोटिङ गर्ने तरिका यहाँ दिएको छ। मेरो भोटिङ कोड नम्बर 10 रहेको छ। 6 PI space 10 लेखी 33001मा SMS send गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद खाँडजी परियार भाइलाई। हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ आरसी इलेक्ट्रोनिक्स एन्ड बिजुली पसल एकदम बहादुर साईज्यूलाई र त्यस्तै गरेर हमाल साउन्ड सिस्टमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले हामीसँग यो कोअर्डिनेसन गरेर हामीलाई यो छिन्चुमा एकदम सपोर्ट गरिदिनु भएको छ। र साथै स्टार होटललाई पनि हामीसँग कोअर्डिनेसन गरेर हाम्रो 6 प्रदेश आइडललाई छिन्चुमा यो रोड सो गर्नको लागि एकदम सहयोग गरिदिनु भएको छ। र काँक्रीबार यातायात बस तथा व्यवसायी सङ्घलाई र साथै काँक्रीबार यातायात बस तथा व्यवसायी सङ्घका सचिव रमेश सापकोटाज्यूलाई। अब हामी फेरि खार्जी परिवारको प्रस्तुति हजुरहरू माझमा जोड्दैछौँ।
हेर्नुहोस्, यो जिन्दगी पनि अचम्मको छ, अचम्मको जिन्दगी छ। हेर्नुहोस्, जहाँ हुनुहुन्छ त्यसरी जिउन सिक्नुहोस्। जिन्दगीमा सबैभन्दा तनाव कहिले हुन्छ थाहा छ? बाआमाले स्कुल पठाउने बेलामा, सरले स्कुलमा बिलाकबाट कपुरी क लेख्ने बेलामा बहुत याद आउँछ घरको। हेर्नुहोस्, आमाको याद आउने भयो, बाउको याद आउने भयो, खेलेको याद आउने भयो। त्यही यादले हेर्नुहोस् जिन्दगी कहाँ पुर्यायो। कपुरी कबाट जिन्दगी सुरु भयो। हेर्नुहोस्, कपुरी कबाट जिन्दगी सुरु भयो, कपुरी कबाटै क्रमशः सिकियो। हेर्नुहोस्, क ख ग घ ङ, अनि सरले क्रमशः भोलि च भोलि पढाउँछु भनेर क्रमशः गरिदिए। कपुरी कबाट जिन्दगी सुरु भयो, कबाटै क्रमशः पनि सिकियो। हेर्नुहोस्, त्यही कबाट आउने करोडको हिसाब गर्छु मैले, अचेल करोडको हिसाब गर्छु, तर जिन्दगी अझै पनि कबाट आउने कङ्गाल नै छ कि। अब गर्ने के भन्नुहोस् त ल, केही छ त जिन्दगानी? यो जिन्दगानी कबाटै नै सुरु हुन्छ, कमाइ नै सकिन्छ। हेर्नुहोस्, त्योभन्दा अब त्यसपछि एकजना विष्णु महर सागर गजल प्लस चुट्किला सुनाउँछु भन्नुभएको छ। म उहाँलाई स्टेजमा बोलाउनुभन्दा पहिला मैले आजभन्दा केही महिना अगाडि लेखेको एउटा गजल छ। यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, एउटा चेलीको बारेमा लेखेको एउटा गजल छ, म सुनाउन चाहन्छु तपाईँहरू सबैलाई। भक्कानिएर रुन्छु दुख्छ मुटु फेरि खोज्छु घाउ कहाँ छ। एउटा चेलीको मनको वेदना हो यो। भक्कानिएर रुन्छु दुख्छ मुटु खोज्छु फेरि घाउ कहाँ छ, चिहाएर हेर्छु एक्लै एक्लै बाबा म जन्मेको गाउँ कहाँ छ। भक्कानिएर रुन्छु दुख्छ मुटु खोज्छु फेरि घाउ कहाँ छ, चिहाएर हेर्छु एक्लै एक्लै बाबा म जन्मेको गाउँ कहाँ छ। आँसु सुके रुँदा रुँदै अँध्यारोसँग पिरती बसेछ क्यारे, आँसु सुके रुँदा रुँदै अँध्यारोसँग पिरती बसेछ, कसलाई सुनाऊ मनको वेदना मेरो जाने ठाउँ कहाँ छ, चिहाएर हेर्छु एक्लै एक्लै आमा म जन्मेको गाउँ कहाँ छ। सपना टुटे सिसा जस्तै, सपना टुटे सिसा जस्तै जोड्नलाई केही छैन, सपना टुटे सिसा जस्तै जोड्नलाई केही छैन, जन्म दियौ कर्म दियौ खै त मेरो नाउँ कहाँ छ, निहालेर हेर्छु एक्लै एक्लै बाबा म जन्मेको गाउँ कहाँ छ। सोधे भने माइतीले खुसी छ रे भनिदिनु बादल, सोधे भने माइतीले खुसी छ रे भनिदिनु बादल, दुखारे यो कर्म बरै मैले पुज्ने पाउ कहाँ छ, निहालेर हेर्छु एक्लै एक्लै आमा म जन्मेको गाउँ कहाँ छ। हार भयो कि जित भयो तिम्रो वचन राखिदिए। बाबा आमालाई भनेको कुरा हो एउटा चेलीले। हार भयो कि जित भयो तिम्रो वचन राखिदिए, फर्की आउन मन त थियो नि बाबा मैले खेल्ने दाउ कहाँ छ, निहालेर हेर्छु एक्लै एक्लै आमा म जन्मेको गाउँ कहाँ छ, चियाएर हेर्छु एक्लै एक्लै बाबा म जन्मेको गाउँ कहाँ छ। विष्णु महर सागरजी कता हुनुहुन्छ? स्टेजमा आइदिनुहोस् ल।
आकाशको परिचय ताराले दिन्छ, आकाशको परिचय ताराले दिन्छ, तिम्रो परिचय साराले दिन्छ। हो, आकाशको परिचय ताराले दिन्छ, तिम्रो परिचय साराले दिन्छ। म त के नै दिन सक्छु र हजुर, हो म त के नै दिन सक्छु र हजुर, मेरो परिचय त रक्सी खाई बिग्रेको यी दाराले दिन्छ। नमस्ते, खै त ताली हान्नु न यार अलि। फुल देख्दैमा टिप्न नखोज हो केटीहरू, त्यो त काँडाको पनि हुन सक्छ। फुल देख्दैमा टिप्न नखोज हो केटी हो, त्यो त काँडाको पनि हुन सक्छ। पल्सर बाइकमा बसेको केटा देख्दैमा आँखा नलगाऊ हो केटी हो, त्यो बाइक त भाडामा पनि हुन सक्छ।
धेरै मिठो गजल मुक्तकहरू सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद उहाँलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब हामी मेलकुना पनि जानुपर्ने हुन्छ यहाँबाट, त्यही भएर हजुरहरू माझबाट हामी छुट्टिनु पर्ने हुन्छ। छ प्रदेश आइडल सिङ्गारो म्युजिक प्राइभेट लिमिटेड सुर्खेतको आयोजनामा भएको छ प्रदेश आइडल र श्रीनाथ फिल्म्स एन्ड प्रोडक्सन हाउसको म्यानेजमेन्टमा यो छ प्रदेश आइडलको टप 4 कन्टेस्टेन्टहरू पेमा सन्दुप लामा, खार्जी परियार, हिक्मत साई र Mahendra Bik. Pema Sandup Lama voting code 9, Kharji Pariyar voting code 10, Hikmat Sai voting code 4 र महेन्द्र विक भोटिङ कोड 2। प्रदेश आइडल हजुरले युट्युब च्यानलमा Shrinath online television, SRINATH online television, श्रीनाथको SRI छ, श्रीनाथ अनलाइन टेलिभिजन सर्च गरेर छ प्रदेश आइडलका अन्य एपिसोडहरू पनि हेर्न सक्नुहुन्छ। टेलिभिजन समावेशी टेलिभिजनबाट पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। म एकपटक खार्जी परियार र पेमा सन्दुप लामालाई अगाडि बोलाउन चाहन्छु र छुन्चुवासी हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग बिदा मागिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पेमा सन्दुक लामा भाइ र खार्जी परियार भाइ।
अब बिदा हुने क्रममा यहाँहरूसँग फेरि पनि सानो अनुरोध गर्न चाहन्छु, हामीलाई सहयोग गरिदिनु होला मलाई। कृपया हजुरको एउटा भोटले म 6 प्रदेश आइडलको विनर हुन सक्छु। कृपया मलाई सहयोग गरिदिनु होला। मेरो भोटिङ कोड नम्बर 10 रहेको छ, 10। अब मोबाइलको एसएस, त्यो हाम्रो मोबाइलको एसएमएस बक्समा जानु होला। आफ्नो मोबाइलको मेसेज बक्समा गएर 6PI space 10 लेख्नु होला अनि 33001मा एसएमएस सेन्ड गर्नु होला।
6 प्रदेश आइडलको ग्रान्ड फिनाली यही चैत्र 30 गते हुँदैछ भ्याली भ्यू कटेजमा। हजुरहरू सबैले अब फुर्सद हुनुहुने सम्पूर्णले अब आउन सक्नुहुनेछ त्यहाँ। र मलाई यो ग्रान्ड फिनालीमा जिताइदिनु हुनको लागि तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ। भोटिङको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस् र म्यासेज बक्समा गएर 6PI अनि एउटा खाली ठाउँ छोड्नुहोस् र त्यसपछि भोटिङ कोड नम्बर मेरो 9 अनि त्यसपछि 33001मा सेन्ड गरेर तपाईँहरूले मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।